पानी हुँदा तिर्खा नलाग्ने, तिर्खा लाग्दा पानी नपाइने। हे कालो हे कालो हे कालो डुबे म त तिम्रै माया जालैमा, माया बस्नलाई बहानाहरू केही नचाहिने। मैं तुमसे प्यार करता हूँ,
अरे हम तुमको प्यार करते हैं सच में? अब ही नहीं भन्ने रे।
हम तुमको प्यार करते हैं।
अच्छा कब से? त्यस्तै भनौँ अब यति सानो मान्छे होइन हेर्दाखेरि अब हुन त मभन्दा धेरै सानो होइन। उमेर खेले उमेर भइसक्यो चलाउनको फिलिङ्स पनि अर्कै हुन्छ क्या। हेर्छ सानो कसरी चलाउने होइन, कसरी जिस्काउने हुने भन्ने हुन्छ क्या। त्यो चिज चाहिँ अलिक फिलिङ्स चाहिँ आएन।
कसरी उहाँसँग अलिक
दादा
यो चाहिँ मैले आफूले लेखेर भए अरू के गाउने र फेरि अरू लास्ट छाडा छन् होइन, त्यो छाडा लगाउँ होइन। खिम घर्ती नाम मेरो, अलि कालो अलि गोरो मगरको छोरो, आँखा मेरो चिम्चे चिम्चे नाक्छ मेरो ठेप्चे ठेप्चे, गाउँको केटा लगाउँछु चप्पल, काम मेरो ढुङ्गा फोर्ने हातमा झप्पल, बोल्छु म मिठो बोल्दिनँ तितो, परे नि कान्छी हो रोल्पाली ठिटो, परे नि कान्छी हो रोल्पाली ठिटो, जहिले पनि सोझो थानी मलाई जिस्कानी, अरू देउन कान्छी एकैचोटि मलाई किस्कानी। घर मेरो पूर्व 2 नम्बर रामेछाप जिल्ला पौडीखेल, घर मेरो पूर्व 2 नम्बर रामेछाप जिल्ला पौडीखेल, सैलुङ्ग जात्रामा भेट भयो मैच्याङ, लैजाउ कि उटी आमालाई च्याङ, सैलुङ्ग जात्रामा भेट भयो मैच्याङ।
खिमजी यहाँलाई स्वागत छ,
नमस्ते छ सबैलाई, धन्यवाद छ हजुरको है सबैलाई भन्ने।
बिम्बुलाई पनि स्वागत छ।
धन्यवाद।
के भइरहेछ, कस्तो भइरहेछ त अहिले यो पछिल्लो समय बिम्बुको चाहिँ?
व्यस्त भन्नु खोज्नु
कतिको व्यस्तता बढिरहेछ?
व्यस्त त त्यति छैन, सर्ट मुभी अनि स्टेज प्रोग्राम।
सर्ट मुभी पनि गर्दै हो?
हजुर, दुईवटा गरेको छौँ।
ए, मोडलिङमा पनि त्यसो भने इन्ट्री भइसक्यो होइन, अभिनयमा पनि इन्ट्री गरिसकेको होइन।
हजुर,
अब गीत पनि गाउने, मोडलिङ पनि गर्ने, अभिनय पनि गर्ने, सबै आफैले लिने हो
मनपर्छ नि त, त्यसमा पनि इन्ट्रेस्ट छ मलाई।
सबै। टिकटकमा पनि आजकल निकै देखिन्छ है।
ला हो र, मलाई थाहा नै छैन।
टिकटक धेरै आउँछ नि त बिम्बुको होइन?
ए खोइ मलाई त याद छैन।
याद छैन भने भरे आफ्नो फेसबुक खोलेर हेर्नु है त।
हुन्छ।
आज हामीसँग रोल्पाली हुनुहुन्छ, खिम घर्ती मगर हुनुहुन्छ है।
हजुर,
कस्तो लागिरहेछ उहाँलाई भेटेर?
एकदमै खुसी लागिरहेको छ। बढी साह्रै मस्किनु हुँदो रहेछ दाइ, अघिदेखि मलाई नि हेर्दै हाँसिरहेको हाँसिरहेको छ।
खिमजी, के छ आज बिम्बुसँग भेट भएको छ, कस्तो महसुस भइरहेछ?
एकदमै रमाइलो लाग्छ होइन, एकदम ठिकै रहेछ नानी पनि होइन, चञ्चलले एकदम भन्ने अरे क्या छ। अनि यस्तै हो, एकदम रमाइलो लाग्छ। अनि सन्चै हुनुहुन्छ तपाईँ? खाना खानु होइन भनेर
ए उहाँ बोल्दाखेरि यसो नै गर्नुहुन्छ जहिले।
खाना खाएको होइन स्टाइल होइन,
जसमा डान्स गर्दै बोल्ने, डान्स गर्दै बोल्नुहुन्छ होइन, तर उहाँ एकदम राम्रो सिङ्गर हुनुहुन्छ होइन।
हजुर,
अब
त्यस्तो नभन्नु।
होइन, राम्रो सिङ्गर हो उहाँ पनि, अहिले एकदमै राम्रो तरिकाले आइराख्नु भएको छ। अब खिमजी, सुरुवात गरौँ, बिम्बुलाई कुन गीत सुनाउने?
हजुर गीत पनि कस्तो बिग्रिया हुन्छ यसपालि हान्न। ल फेउटालाम साइली भन्ने सुनाउँछु होइन, सुन्ने हो त?
ल ओके ओके ओके।
सुन्ने
अरे कस्तो गर्छ नि त भनेर। फेउटालमा साइली ढुङ्गा सल सम्झनामा तिम्रो तस्बिरै झालाला, मायालाई देऊ। कस्तो घेना हुनुहुन्छ, यस्तो हुन्छ क्या। हे भगवान् तिमी यसरी गर्छ भनेर क्या।
ए भगवान् मलाई शक्ति देऊ है।
यति मात्रै भन्छु है, लास्टै अड्किएबाट हजुर सुनाउनु बरु म यति गान्छु।
हुन्छ, एकदमै राम्रो।
अरे उहाँले सोध्नु न, मलाई के सोध्नुहुन्छ भनेर।
होइन होइन, उहाँलाई मैले अघि सोधिहालेँ।
ए
खिमलाई कस्तो लाग्यो बिम्बुसँग भेटेर?
अर्कै अर्को लाग्छ भन्नु नमिल्ने। यस्तै छ, ठिकै छ। यहाँ त रुन लाग्नु भयो।
उहाँले बोलेको बुझेको छुइनँ मैले।
अरे
यस्तो के भयो भने आज होइन, पूर्वको केटी पश्चिमको केटा होइन,
राम्रोसँग बोल्छु है त। त्यही भएर मगर मगर भए पनि मिलेन होइन, केही छैन।
मगर मगर है। तपाईँ घरती मगर पर्नुभयो, तपाईँ पुलामी मगर होइन
हजुर।
होइन, थापा मगर।
कि थापा मगर?
हजुर।
ओके, थापा मगर, मगर मगरको भेट भएको छ होइन। ल अब बिम्बुले पनि एउटा सुनाउनु पर्यो।
पानी हुँदा तिर्खा नलाग्ने, तिर्खा लाग्दा पानी नपाइने, हे कालो हे कालो हे कालो डुबे म त तिम्रै माया जालैमा, माया बस्नलाई बहानाहरू केही नचाहिने, माया बस्नलाई बहानाहरू केही नचाहिने। Thank you.
Okay, कस्तो लाग्यो खिम?
वाह के भन्ने, म त आँखोले हार्ट अट्याक आयो भन्छ नि एउटा, त्यस्तो आँखोले आयो भन्ने रे।
हात खोला आयो,
एकदम राम्रो।
उहाँलाई चाहिँ हार्ट एट्याक आयो अरे तपाईँको भोइस यस्तो राम्रो लाग्यो भन्दै हुनुहुन्छ उहाँले।
खै मेरो कुरै बुझ्नु रहेछ यहाँले, के अरे साह्रै मन दुख्यो मेरो त भन्ने रे।
हात खोला, हात खोला।
यहाँलाई यहाँ एकदम टक्क स्याट पारेर केही छैन, एकदम धन्यवाद छ भन्ने रे।
Thank you.
ल हजुर,
खिमजी, तपाईँले बोलेको उहाँले त्यति मजाले बुझ्नु भएन, किन होला?
अलिक छिटो बोल्ने बानी छ त्यही भएर बुझाउँछु एकदम आरामसँग।
कसरी बुझाउन चाहनुहुन्छ त तपाईँ?
भर्खर भर्खर मिल्नु भएको छ होइन, अझै मिल्न धेरै बाँकी छ भन्ने रे।
आज अलिकति के भइरहेछ बिम्बुलाई देखेर खिम अलिकति लजाएको हो कि अलिकति आत्तिएको हो कि के हो?
आँटेको भन्दा पनि होइन, के भनौँ यस्तै छ भन्नु, केही छैन यस्तो आँटेको भन्दा नि अब अलि नयाँ नयाँ हुनुभयो, त्यही भएर अलिकति बोल्नु नि गाह्रो भइरहेछ होइन,
अनि मेरो लागि पनि हजुर नयाँ नै हो दाइ, मलाई त्यस्तो भएको छैन मलाई।
त्यही भएर त्यही त नि, त्यही त नि। मलाई त अब के गर्ने, म त यस्तो कहिले दिएको छैन नि त्यस्तो, अब त्यही भएर भनेर। तपाईँ चाहिँ एकदम मस्त गर्नुहुन्छ, म अलिकति यस्तै छु क्या मान्छे भनेको के अरे। अरू उतातिर सोध्नु न, मलाई नसोध्नु।
किन आज खिम कम बोल्न चाहेको हो?
हुँदा भन्दा नि अब यस्तै के
ल एउटा गीत सुनौँ फेरि, अघि थोरै टुक्का मात्रै रह्यो, अब फेरि एउटा गीत अलिक मजाले सुन्ने होइन?
हजुर हजुर छ।
बिम्बुलाई सुन्न मन छ होइन? मेरो रिक्वेस्ट होइन, बिम्बुको रिक्वेस्ट हो यो।
ढाँट्नु भयो भनेर क्या त। ल ठिक छ, कस्तो के।
ल ल
घर मेरो पूर्व 2 नम्बर रामेछाप जिल्ला पौडी खेल। घर मेरो पूर्व 2 नम्बर रामेछाप जिल्ला पौडी खेल। सैलुङ जात्रामा भेट भयो मैच्याङ, लैजाउ कि युटी आमालाई च्याङ। सैलुङ जात्रामा भेट भयो मैच्याङ, लैजाउ कि युटी आमालाई च्याङ। हाम्रो त दोरम डाँडामा घिसिङे राजाको दरबार। हाम्रो त दोरम डाँडामा घिसिङे राजाको दरबार। घुमिसक्यो मुलुक संसार, बाँचेन जय घर बार, बाँचेन जय घर बार।
लासो।
धन्यवाद सर।
ओके, खिमजी फेरि कस्तो मान्छे हो भने उहाँ चाहिँ प्रायः उहाँको इन्टरभ्यूहरू धेरै चाहिँ लेडिजहरूसँग, गायिकाहरूसँग आइरहेको छ होइन। यही मौकामा आज अर्कै गायिकासँग पनि भेट भयो हाम्रो।
यति चञ्चले मान्छे, म भन्दा पनि चञ्चले।
आज खिमभन्दा धेरै चञ्चलपन भएको मान्छेसँग भेटाएको हो।
लास्टै एउटा मलाई खानु भइहाल्दा भनेर खाइली पो बहिनी तमले भनेर
उहाँको स्माइल चाहिँ कस्तो लाग्यो बिम्बुलाई? उहाँ एकदम हाँस्नुहुन्छ, मिठो स्माइल, क्युट स्माइल है उहाँको छ।
त्यस्तो केही छैन भनेर।
त्यस्तो बहिनीहरूको लागि त दाईहरूको स्माइल जहिले पनि उयो हुन्छ नि।
त्यही त नि,
दाइ भनिदिएको रोल्पाली दाई, दाइ रोल्पाली दाई।
अनि दाईलाई दाई नभनेर भाइ भन्नु।
दाइ र दाइ हो, भर्खर दाइ त मेरो सामान त यत्रो हाल्नु भन्ने।
रोल्पाली।
के भयो बिम्बुलाई?
मलाई केही पनि भएको छैन, अलिक मलाई कस्तो कस्तो
अरे
पसिना आयो?
पसिना त छैन आएको, कस्तो तातो भएर।
पोखिनुपर्छ क्या रुमाल लिएर भन्ने रे
पसिना आयो गालैमा पुस्थ्यौँ हातैले है।
हातैले। त्यस्तै नै हो होइन। भन्न खोज्दा के छ त बहिनी अरू नयाँ नौलो खबर अरू सुनाउनुहोस् न तपाईँले,
गफ गरौँ होइन।
गफ गरौँ न भनेर क्या अझ।
अब अझ अन्तिममा
यो मगर जुन भाषा हुन्छ नि, पश्चिमको र पूर्वको मिल्छ मिल्दैन?
कति मिल्छ होला कति मिल्दैन होला, सायद मलाई आउँदैन।
अरे ल म मगर भएर मगर आउँथेँ, मगर होइन फेरि
खिम के हो? मगर हो।
हजुर,
मगर भाषामा
आउँदैन।
यो भाषा भनेको पश्चिममा धेर हुन्छ होइन, पश्चिममा पूर्व सबै बोल्ने हुन्छ, प्रायः पूर्वमा हुन्न।
पूर्वमा हुन्छ तर
ल पश्चिमको भाषामा होइन, पश्चिमीले खिम बसेको ठाउँको भाषामा भन्नुपर्दा I love युलाई कस्तो तरिकाले भनिन्छ तपाईँको भाषामा, मगर भाषामा?
म भन्दिनँ, म
भन्नु न, सुनौँ न होइन, अरू दर्शकहरूलाई पनि थाहा होस्।
मलाई आउँदैन क्या भन्ने रे। हो क्या, आउँदैन मलाई, साँच्चै आउँदैन क्या।
आउँदैन? साँच्चै आउँदैन? हिन्दीमा कस्तो भन्छ?
हम तुमको प्यार करते हैं भन्ने।
बिम्बुलाई आउँछ?
नहीं नहीं, मैं तुमसे प्यार करता हूँ।
अरे हम तुमको प्यार करते हैं सच में, अब ही नहीं भन्ने रे।
हम तुमको प्यार करते हैं।
अच्छा कब से? कब से किया था?
जब से तुमको पहले पहले बार देखा हूँ ना। तब से।
अच्छा जी, देखो तुम्हारा बॉयफ्रेंड शाम को क्या बोलेगा?
शाम को यो त मिल्दै मिलेन।
भनेपछि हिन्दीमा पनि राम्रै छ होइन? बिम्बुले पनि हिन्दी सिकिसकेको छ कि क्या हो?
हल्का आउँछ नि।
सिरियलले हो?
हजुर।
ओके, बिम्बुबाट सुनौँ न त। पूर्वमा चाहिँ I love युलाई चाहिँ के भनिन्छ मगर भाषामा?
थाहा नै छैन मलाई त, आफ्नो भाषा नै आउँदैन।
जे होस् हिन्दी चाहिँ अलिअलि आउने भयो होइन? ल हिन्दीबाट पनि भन्ने हो, अघि बिम्बुले भनिसक्यो होला हिन्दीबाट दुईजनाको कुरा चलिसक्यो, तर मैले झन्डै झन्डै बुझिनँ दुईजनाको एकदम राम्रो थियो हिन्दी होइन।
भन्यो।
अब दुईजनालाई एउटा भनौँ न डुएट सङ गाउनु पर्दा दर्शकहरूको लागि।
मलाई खास
डुएट सङ मलाई आउने, मलाई आउला वा मलाई
तिम्रो नै माया।
दुईजनाले एकचोटि।
यस्तो म्याजिकमा
ओके ओके, जसरी हुन्छ दुईजनाको भोइस चाहिँ सुन्नु पर्यो कि
ल।
हुन्छ।
दर्शकहरूको लागि सुनाउनु पर्यो।
1 2 3 गो। तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिनछिन,
तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिन छिन, तिम्रो माया नगरे पनि सम्झन्छु छिन दिन,
तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन, तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिनछिन,
तिमी माया लाग्दछ साइला, सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन,
तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
Thank you.
एकदम मिठो दुईजनाको आवाज एकदम राम्रो तरिकाले आयो, यता पश्चिमेली टोन यता पूर्वेली टोन होइन, गीतमा यो मिक्स म्याक्स हुँदाखेरि त झनै मिठो सुनिने। खिमजी आज के भएको छ खिमलाई?
केही भएको छैन यार, कसरी बोलौँ भन्ने भइरहेछ भन्ने। मभन्दा सानो मान्छेलाई पहिला बार भइरहेछ,
मभन्दा सानो, योभन्दा अगाडि ठुल्ठुलोलाई भेट्नु भएको थियो?
जिस्काउन पनि मन लागिरहेको छैन क्या। हजुर,
योभन्दा अगाडि चाहिँ आफूभन्दा ठुल्ठुलोसँग मात्रै तपाईँले
ठुलो भन्दा नि आफ्नो उमेरको चाहिँ भेटाएको अहिलेसम्म होइन। अब बहिनी भनेर अब कसरी चलाउँ भन्ने कुरा भइरहेछ यहाँ, त्यो चलाउन म
ए भनेपछि तपाईँले भनेपछि बिम्बु र तपाईँको चाहिँ एजले अलिकति धोका दियो होइन?
धोका भन्दा नि अब त्यस्तै भनौँ, अब यति सानो मान्छे होइन हेर्दाखेरि, अब हुन त मभन्दा धेरै सानो होइन, उमेर खेले उमेर भइसक्यो चलाउनको फिलिङ्स पनि अर्कै हुन्छ क्या। हेर्छ सानो कसरी चलाउने होइन, कसरी जिस्काउने भन्ने हुन्छ क्या। त्यो चिज चाहिँ अलिक फिलिङ्स चाहिँ आएन।
कसरी उहाँसँग अलिक फिलिङ्स त आएन होइन? जे होस् म मान्छे पनि सानै हो नि त होइन?
ए अमरे माता, ए यो फिलिङ्सको बारेमा कुरा नगरौँ।
हजुर हजुर। अरे यस्तो पो गर्छौ?
त्यस्तो फिलिङ्स।
पश्चिमेली भाषामा थोरै कुनै एउटा पश्चिमको तपाईँको जुन टोन छ नि, त्यो टोनमा एउटा कुनै पनि तपाईँलाई मनपर्ने डायलग छ भने बिम्बुलाई सुनाउनु।
त्यस्तो खास छैन छन्टा, के सुनाउने त, मलाई के आउँदैन आउँदैन, मेरो कुरो बुझेन नि यिनले।
त्यही त, त्यही बुझाउनको लागि त हो नि होइन? सुनौँ न होइन बिम्बु पश्चिमको टोन।
हजुर कसरी
त्यस्तो माया लाग्दो तरिकाले हजुर है।
के गर्ने त नि होइन भन्ने रे, भन्ने रे, कति मुखमा अड्क्यो यार नाच कसम। अनि डाइलग रे आउनु आउँदैन कि मलाई, साँच्चै हो कि आउँदैन कि।
हो ल, तपाईँको टोनमा बिम्बुलाई होइन के छ त खबर भनेर कसरी सोध्नुहुन्छ ल? अलिकति थोरै, तर तपाईँले बोलेको सेन्टेन्स चाहिँ अलिक लामो होस्,
के नाम रे, के नाम भन्ने नाम पनि बिर्सिलेँ मैले।
सोध्नु न।
हजुरको नाम चाहिँ के रे?
बिम्बु।
बिम्बु।
हजुर।
वा what's name, what a name यार भन्ने रे। इङ्ग्लिस पनि बोल्छु नि कहिले काहीँ होइन, बिच बिचमा क्या इङ्ग्लिस बोल्न घुसाउनेमा एकदम माहिर छु म।
त्यस्तो भन्दा पनि होइन। अनि हजुर चाहिँ सन्चै हुनुहुन्छ, मभन्दा सानो
हुनुहुन्न।
हुनुहुँदो
हुनुहुँदो रहेछ।
रहेछ होइन, हुनुहुँदो रहेछ, एकदम सानो हुनुहुँदो रहेछ। दिपराले लास्टै धोका दिइरहेछ मलाई अरू भन्दा नि होइन। अनि के गर्दै हुनुहुन्छ त आजभोलि? कस्तो यति राम्रो आवाज, वाह क्या आवाज रहेछ त।
Thank you.
अहिले बुझ्नुभयो, खुब तारिफ गरे पनि बुझ्ने रे, होइन भन्न बुझ्ने रे।
तारिफ चाहिँ बुझ्ने होइन।
म चेक गरेँ हो कि
कस्तो खालको हुनुहुन्छ?
यस्तो गरेको रहेछ नि त भन्ने रे क्या त। ठिकै छ, एकदम मजा गरेँ होइन। साँच्चै तपाईँको राम्रो छ आवाज, भोइस एकदम राम्रो, स्विट होइन।
उहाँ फेरि यो मात्रै गीत होइन होइन, ऱ्याप पनि मिठो गाउनुहुन्छ।
गाउँदैन बिना मतलब मिठो मिठो यार।
लु एउटा ऱ्याप सुनाइदिनुहोस्।
ल एउटा बिम्बुले रिक्वेस्ट गरेको।
दादा
यो चाहिँ मैले आफूले लेखेर है, अरू के गाउने र फेरि अरू लास्ट छाडा छन् होइन, त्यो छाडा नगाउँ होइन। खिम घर्ती नाम मेरो, अलि कालो अलि गोरो, मगरको छोरो, आँखा मेरो चिम्चे चिम्चे, नाक्चो मेरो ठेप्चे ठेप्चे, गाउँको केटा लगाउँछु चप्पल, काम मेरो ढुङ्गा फोर्ने हातमा झप्पल, बोल्छु म मिठो बोल्दिनँ तितो, परे नि कान्छी हो रोल्पाली ठिटो, परे नि कान्छी हो रोल्पाली ठिटो, जहिले पनि सोझो थानी मलाई जिस्कानी, अरू देउन कान्छी एकैचोटि मलाई खिस्कानी, सिधा छु म खिल जस्तै तिग्रेको, अरे कानी सुन्न ठेकटी बिग्रेको, मलाई लट्ठै बनाउँथे भट्टीकी साउनीले, एकदमै चर्चित थिएँ म पिउने बानीले, यार त्यही भएर त छोडिएकै दिलकी रानीले।
कस्तो लाग्यो ऱ्याप चाहिँ? ऱ्याप बुझ्यो नि होइन?
उहाँ एकदम राम्रो। हजुर,
एकदम उहाँ सायद तपाईँले इन्टरभ्यूमा पहिलोचोटि ऱ्याप गाउनुभएको होला है।
फर्स्टचोटि नै हो, फर्स्ट पहिला पहिला गाइरहेको थिएँ।
खिम घर्ती मगर लोक मात्रै होइन, ऱ्याप गाउन सक्ने पनि एउटा कलाकार हो भनेर तपाईँले प्रुभ गरिदिनु भयो कि एकदम राम्रो।
खै अब त्यो त खै थाहै छैन अब, खासमा फर्स्टमा भन्दा म डोरी सिङ्गरै नबन्ने भने, तर अब जनताहरूले यही चाहेपछि जस्तो गाउनुहुन्छ उस्तै गर्छु भन्ने।
अब बिम्बु उहाँको पनि चाँडै नै गीत रेकर्ड हुँदैछ, भोलि पर्सितिर कहिले रेकर्ड हुँदैछ है
हजुर त्यस्तै त्यस्तो हुँदैछ, सुनिदिनु होला भन्ने
तर उहाँलाई के ऱ्याप भन्दा ऱ्याप हजुरले लेख्नुभयो एकदम राम्रो छ, तर के पो ऱ्याप भन्दा पनि लोकदोहोरी नै म्याच गर्छ।
हो, मैले लेखेको आफै।
बिम्बुको बुझाइमा होइन?
हजुर, अब ऱ्याप लोकदोहोरी, अब लोकदोहोरी खै के।
लोकगीत भन्दा लोकगीतमा चाहिँ उहाँको टोन आउने पर्यो, तर ऱ्याप पनि राम्रो छ, धेरै राम्रो छ।
हजुर, ऱ्याप जेमा पनि टट नै भयो क्या ऱ्यापमा।
अँ के यार।
पछि नै टोन आयो होइन?
हजुर,
ल ठिक छ खिमजी, अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन?
हजुर।
उहाँलाई भेटेर चाहिँ कस्तो लाग्यो? विशेष गरी उहाँको के कुरा मन पर्यो?
मलाई सबै मन पर्यो एकदम, चञ्चली छन्, सानसानी छन्, उसैमा गीत झन् त्यस्तै राम्रो छ होइन, सुट भएछ, एकदम मन पर्यो मलाई।
thank you.
बिम्बुलाई कस्तो लाग्यो रोल्पाली जो खिम घर्ती मगर हुनुहुन्छ होइन, उहाँलाई भेटेर चाहिँ कस्तो लाग्यो?
हजुर, मलाई पनि एकदमै खुसी लाग्यो, हाँसो पनि लाग्यो।
अरे हो र,
उहाँको नि सबै
विशेष गरी उहाँको के कुरा मन पर्यो?
नबुझे पनि उहाँको बोली।
बोली, टोन होइन, टोन एउटै नबुझेको हो त?
हजुर, कति बुझिनँ, कति बुझेँ।
ठिक छ, अब नेक्स्ट टाइम हाम्रो यस्तै भेट भयो भने खिमले एकदम क्लियर टोन बनाउने होइन, बनाएर अनि कुराकानी
बनाउने कोसिस गर्छु। मेरो पनि यही कम्प्लेन आइरहेको छ धेरै जस्तो।
अलिक मजाले बोल्नु पर्यो भनेर होइन, अलिक राम्रो तरिकाले क्लियर टोनमा
कस्तो लाग्यो यो, म कसमसँग के गरेर सुधारौँ भन्ने भएको छ।
कसरी सुधार्दा ठिक होला, के गर्नु पर्ला बिम्बुले टिप्स दिनु पर्दा अलिक क्लियर टोन ल्याउनको लागि?
हप्ता दुई हप्ता जति।
मसँग ट्रेनिङ लिनु होला,
नो नो होइन, पूर्व खेदाइदिउँ।
पूर्व लानुपर्छ है त्यसो भए खिमलाई पूर्व लगेर चाहिँ त्यहाँको पूर्वेली भाषालाई टोन अझ क्लियर बनाइदियोस् है।
हजुर हजुर, हप्ता दिनमै ठिक हुन्छ।
ल अब जाँदा जाँदै अन्तिममा हामी बिम्बुको एउटा गीत सुन्दै बिदा हुन्छ।
पूर्व गाना गाउँछ। चौतारीको बर पिपल मायालुको नजरा, मायासँगै बस्ने रहर। चौतारीको बर पिपल मायालुको नजरा, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। यो गर्ने बानी भएर जब यो इन्टरभ्यू दिनु सुरु गरेँ त्यसपछि त
के होइन, ठिकै छ।
घाँटी खसखसाएर आउँछ होइन।
कति हुन्छ हुन्छ।
ओके, दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
र हजुरहरूलाई पनि।
हजुरहरूलाई सबैलाई पनि त्यही भन्न चाहन्छु।